खुसी हराउने रोग डिप्रेसन, अवसाद, मतलब मेरो खुसी मैले चाहेर पनि निकाल्न सक्दिनँ, मेरो मन र शरीर दुवै थकित भएर पुरै दिगदारीपनको चरणमा पुगिने स्थिति, यो एउटा प्रब्लम। यसलाई क्लिनिकल्ली चाहिँ डिप्रेसन नामाकरण गरिन्छ। यसका केही लक्षणहरू छन्। अहिले मैले भन्ने 9वटा लक्षणमध्ये कुनै 5वटा लक्षण मिल्नुपर्ने हुन्छ र 1 नम्बर र 2 नम्बरको लक्षणमध्ये एउटा मिलेर अरू थप 4वटा लक्षण मिल्यो भने चाहिँ त्यसलाई डिप्रेसन भन्न सकिन्छ। यो लक्षणहरू ध्यान दिएर सुन्नु हुन अनुरोध छ है। 1 नम्बरमा चाहिँ दिगदारीपन, यस्तो यस्तो दिगदारी कि यो मुड एकदम डाउन भयो जस्तो, डिप्रेस भयो जस्तो, बेखुसी, एकदम शोकमा परे जस्तो, विशेषतः उसले आफ्नो खालीपन, नरमाइलोपनको महसुस गर्छ भने 2 नम्बरको लक्षणमा चाहिँ इन्ट्रेस्टलेसनेस, इच्छाहरू सबै हराएर जान्छ, आनन्दहरू गुम्दै, इच्छाहरू हराउँदै, त्यसले गर्दाखेरि त्यो प्लेजर र इन्ट्रेस्टहरू लस भएको स्थिति हुन्छ है। यो पनि फेरि यी सबै लक्षणहरू चाहिँ 15 दिनभन्दा बढी समयसम्म हराउँदै जानु पऱ्यो र त्यो लामो समय जति जति लामो समय हराए पनि यसको डायग्नोस्टिक क्राइटेरियाको टाइमिङ भनेको चाहिँ 15 दिन हुन्छ। यी लक्षणहरू अलिक तीव्र रूपमा आउनुपर्छ र बारम्बार आउनुपर्छ र त्यसले गर्दा उसलाई चाहिँ यस्तो असरहरू चाहिँ नमिठो तरिकाले व्यवहारमा, सम्बन्धमा, उसको दैनिकीमा पर्नुपर्छ। यी एउटा इच्छाहरू हराउँदै जाने र अर्को भने बेखुसी चरम हुने, यी दुईवटा मध्ये एउटा अनिवार्य र अब मैले भन्ने 7वटा मध्ये अर्को थप 4वटा अनिवार्य मिलेर जम्मा 5वटा मिल्यो भने डिप्रेसन हो कि भनेर क्वेसन गर्नुपर्ने हुन्छ। त्यस्तै क्राइटेरिया नम्बर 3 मा रहेको छ तौलहरू घट्दै जाने, कसै कसैको बढ्छ, प्रायःको घट्छ, सिग्निफिकेन्ट चाहिँ वेट चाहिँ लस हुँदै जान्छ र त्यसैमा चाहिँ उसलाई खाना मन पनि ठप्पै हुँदै जान्छ, बिस्तारै बिस्तारै खाना कम, खाना कम, खाना मन नलाग्ने नलाग्ने हुँदा हुँदै टोटल्ली खाना छुट्छ कतिले र कोही कोहीको हकमा यसैमा चाहिँ खाना अलिक बढी खाइदिने, अब कसैको चाहिँ धेरै खाइदिने हुन्छ। यो लक्षण नम्बर 3 रह्यो। लक्षण नम्बर 4 मा चाहिँ के हुन्छ भने कसै कसैको निन्द्रा कसैलाई एकदम धेरै लाग्छ तर धेरैलाई चाहिँ निन्द्रा कम कम लाग्छ। यो मतलब इन्सोमेनिया र हाइपरसोमेनिया भन्छ। इन्सोमेनिया भनेको चाहिँ बिस्तारो अब निन्द्रा लाग्न सुरु हुन गाह्रो, कसैको कसैको बिचमा टुट्न गाह्रो र कोही कोही व्यक्तिलाई चाहिँ बिहान 3-4 बजीतिर निन्द्रा टुटेर अब निन्द्रै लाग्दैन। यो समस्याहरू उसले फेस गर्नुपर्छ। अर्को साइकोमोटर एजिटेसन भन्छ, मन र शरीर दुइटै थाक्छ कि, मन सोच हुन्छ नि, मेन्टल प्रोसेस, इमोसनहरू थाके जस्तो, पर्फर्म गर्न नसके जस्तो र त्यसले प्रत्यक्ष शरीरमा असर पर्छ, यसलाई माइन्ड बडी रिलेसन भन्छ। त्यसले गर्दाखेरि बेचैन, ढिलो हुने, काम गर्न नसक्ने, पर्फर्मेन्स नदेखाउने, गतिशीलता हराउँदै जाने भन्ने हुन्छ। यसै सँगसँगै 6 नम्बरको क्राइटेरिया चाहिँ थकान भनेको कस्तो भने अब यो के भन्छ एनर्जी नै लस भए जस्तो र फटिक भए जस्तो, थकित, केही गर्नै नसक्ने, केही गरेको छैन र पनि थकित, केही उसका त्यो होइन अलि थाक्ने खाले काम गरेको केही छैन त्यो पनि उसलाई थकित हुन्छ। यसले गर्दा वर्थलेसनेस फिल हुन्छ, यति बेकामै फिल हुन्छ, मूल्यहीन फिल हुन्छ, मैले बनाएका मूल्यवान चिजहरू मूल्यहीन लाग्न थाल्छ, मेरो आफन्त, मेरो साथी, मेरो काम, मेरो क्षमता, मेरो पढाइ व्यर्थको लाग्न थाल्छ र अनि म आफै पनि व्यर्थको लाग्न थाल्छ, जसले गर्दा अपराधबोध जस्तो, म त कस्तो कुन जन्मको पाप लिएछु कि जस्तो, अपराधी हुँ कि जस्तो, आफूलाई आफ्नो जिन्दगी सिद्ध्या जस्तो महसुस हुन्छ। र थप अर्को 8 नम्बरको क्राइटेरियामा चाहिँ एटेन्सन दिन सक्दैन, एटेन्सनमा प्रब्लम हुन्छ, त्यो कग्निसनको एटेन्सन प्रब्लम। र अर्को महत्त्वपूर्ण समस्या भनेको चाहिँ डिसिजन मेकिङ, निर्णय गर्न नसक्ने समस्या हुन्छ। यी सबै मिसिएर अनि 9 नम्बरको क्राइटेरिया चाहिँ उसलाई बाँच्न मन नलाग्ने हुन्छ। कसैले प्लान गर्छन्, कसैले ट्राई गर्छन्, कसै कसैले चाहिँ अब होइन सोचेर मात्रै बस्छन्। यिनीहरूको सबै समस्या बापत उसलाई चाहिँ दिगदारीपनको चरम सीमामा पुग्छ। यो क्राइटेरियाको टाइम ड्युरेसन भनेको 14 दिन, 14 दिन या 14 दिनभन्दा लामो समयसम्म र यसले चाहिँ अरू दैनिकीमा आपत पर्नु पर्यो। र यो महसुस आफूले गरेको छ भने आफूले आफूलाई डायग्नोसिस त गर्नु पर्दैन, त्यो डायग्नोसिस गर्ने त साइकोलोजिस्ट अथवा काउन्सलर अथवा साइकाट्रिस्टले नै हो। तर तपाईँले ए हो कि क्या हो भनेर सम्बन्धित ठाउँमा तपाईँहरू सोधखोज गर्ने, यसो बहस गर्ने र यो विषयमा अवेर हुन चाहिँ कोसिस गर्नु हुन अनुरोध छ।